कवि प्रथा किनारीकृत आवाजको पक्षमा पक्षमा पक्षमा।
एउटा जिज्ञासा आएको छ हजुरलाई यहाँ, साहित्यकारका साहित्यले या कविताले नेपाल परिवर्तनमा पुर्याएको कुनै काम छ भने जान्न मन छ भन्दै हुनुहुन्छ, अथवा नेपालको यो चाहिँ हाम्रो अथवा कुनै पनि देशको अब यो भूगोलको परिवेशलाई परिवर्तन गर्न साहित्यले गरेको भूमिका कस्तो छ?
हजुर, साहित्यले समाज रूपान्तरणको लागि चाहिँ जबरजस्त रूपमा एउटा चेतनाको निर्माण गर्छ। हेर्नुहोस् है, जुनसुकै राष्ट्रको पनि राज्य व्यवस्था परिवर्तन गर्नको लागि राजनीति नै केन्द्रबिन्दु हो। राजनीतिलाई चाहिँ स्थापित गर्नको लागि साहित्यको भूमिकालाई हामी नजरअन्दाज गर्न सक्दैनौँ।
हजुर
एक किसिमको चेतनाको विकास गरिसके पछाडि मात्रै मान्छेले विकल्पको रूपमा चाहिँ आफूलाई चाहिँ समाहित गर्छ। जुन व्यक्तिमा चेतनाको निर्माण हुन्छ त्यो व्यक्ति मात्रै परिवर्तनको लागि चाहिँ अगाडि आउने चाहिँ हैसियत उसमा विकास हुन्छ।
हजुर
चेतनाविहीन व्यक्तिले चाहिँ सपना पनि देख्दैन जस्तो लाग्छ मेरो चाहिँ विचारमा।
हजुर।
त्यसैले साहित्य सिर्जनाले चाहिँ व्यक्तिका सुसुप्त सपनाहरूलाई जागृत गरेर जीवनको उन्नत र प्रगतिशील रूपान्तरणको लागि चाहिँ एउटा नयाँ किसिमको सपना देख्नको लागि चाहिँ उसलाई जागृत गर्छ। जहाँ मान्छेले सपना देख्छ त्यहाँ मान्छेले विकल्पको खोजी गर्न थाल्छ। यदि राज्य व्यवस्था गैर जिम्मेवार भएको छ, जनताप्रति अनुदार बनेको छ भने चेतना, त्यस ढङ्गको चेतना बोकेका आम जनताहरूले चाहिँ परिवर्तनको चाहिँ आवाजलाई बुलन्दीकरण गर्छन् र कालान्तरमा गएर राज्य व्यवस्था परिवर्तन हुन्छ। र राजनीति नै केन्द्रबिन्दु भएको हुनाले अलिकति साहित्यले चाहिँ त्यसलाई ब्याकअप दिने र पुटअप दिने काम चाहिँ गर्छ। राजनैतिक परिवर्तनले चाहिँ स्थापित गरेका चाहिँ मूल्य र मान्यताहरूले त्यसलाई विस्तार गर्न, त्यसलाई सबलीकृत गर्न र त्यसलाई दीर्घकालीन रूपमा चाहिँ त्यसलाई स्थापित गर्नको लागि साहित्यको भूमिका र साहित्यको महत्त्वलाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। र विश्वमा भएका ठुल्ठुला परिवर्तनहरू पनि साहित्यकारहरूका साहित्यको सिर्जनाले नै भएको छ। जस्तै रसियाको परिवर्तनमा पनि वार एन्ड पिस भन्ने लियो टाल्स्टोयका, त्यसै गरी एन्टोन चेखभका होइन अघिल्लो चरणमा लेखिएका कुराहरूले भूमिका खेलेका छन्। त्यसै गरी अमेरिकी स्वतन्त्र सङ्ग्राममा पनि त्यस्तै किसिमका लेखकहरूले भूमिका खेलेका छन्। त्यसै गरी चाइनामा पनि होइन अघिल्लो चरणमा चाहिँ लेखिएका कुराहरूले लुसुनका चाहिँ साहित्य सिर्जनाहरूले चाहिँ भूमिका खेलेका छन्। यसो भएको हुनाले साहित्यकारले लेख्दैमा एउटा बुलेटको जस्तो व्यक्ति मार्ने र एउटा रूपान्तरण हुने यसो त हुँदैन। तर साहित्यकारले एउटा चेतनाको निर्माण गर्छ, जुन चेतनाको आलोकमा सम्पूर्ण राज्य व्यवस्था चाहिँ परिवर्तन हुन सक्छ। नेपालकै सन्दर्भमा पनि 2007 सालको परिवर्तन पनि त्योभन्दा अघिल्लो चरणमा गरिएका साहित्य सिर्जनाको चाहिँ प्रतिफलको रूपमा हेर्न सकिन्छ। त्यसै गरी पञ्चायतलाई फाल्नको लागि पनि त्यो बेलामा लेखिएका साहित्यिक सिर्जना र विचारधारात्मक रूपमा चाहिँ पस्किएका चाहिँ त्यस्ता सिर्जनाहरूले भूमिका खेलेको छ। पछिल्लो चरणमा माओवादी युद्धबाट चाहिँ गणतन्त्रमा हामी जुन रूपान्तरित भएका छौँ, त्यो माओवादी युद्धमा पनि यस्तै किसिमका साहित्यहरूले गर्दाखेरि चाहिँ मान्छेमा एउटा जागरण, एउटा प्रस्फुटन र मान्छेमा एक किसिमको हिम्मत र एउटा विकल्पको खोजी गर्ने चेतनाको निर्माण भएको छ। त्यसो भएको हुनाले साहित्यले चाहिँ समाज रूपान्तरणको लागि चाहिँ एउटा गम्भीर भूमिका खेल्छ, एउटा चाहिँ स्वागतयोग्य भूमिका खेल्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
त्यस्तै भनिन्छ अथवा विश्लेषण त्यस्तै गरिएको छ, 2065 63को आन्दोलनलाई मूलभूत रूपमा सफल पार्न लेखकहरूकै नै अमूल्य हात थियो। हामी कुराकानीकै क्रममा पनि छौँ र हजुरका सिर्जनाका क्रममा पनि छौँ र निकै नै विचार कुरासँगै पनि छौँ र पक्कै केही न केही त सुन्न।
हजुर हजुर,
साहित्यकार भनेर कसलाई भन्न सकिन्छ अथवा साहित्यकारको यो पदावधि ग्रहण गर्नका लागि हामीले साहित्यमा के कति उचाइमा पुग्नुपर्छ अथवा के कति हामीले त्यसमा योगदान दिनुपर्छ भन्ने एउटा प्रश्न आएको थियो। त्यो प्रश्नबाट नै म अगाडि बढ्न चाहेँ सर।
मलाई चाहिँ के लाग्छ भने साहित्यकार हुनको लागि कुनै औपचारिक शिक्षाको जरुरी छैन, औपचारिक योग्यताको पनि जरुरी छैन। सबैभन्दा ठुलो कुरो साहित्यलाई प्रेम गर्न सिक्नुहोस् र निरन्तरको साधनालाई चाहिँ अगाडि बढ्नुहोस्। जहाँ तपाईँको निरन्तरको साधना हुन्छ त्यहाँ तपाईँका संवेदना, विचार, भावनाहरू सबैले बिस्तारै बिस्तारै परिष्कार हुँदै जान्छन्। तपाईँले 10-12वटा कविता लेखेर पनि एउटा उच्च स्तरको कविको रूपमा स्थापित हुन सक्नुहुन्छ, एउटा दुईटा उपन्यास लेखेर पनि उच्च स्तरको लेखकको रूपमा स्थापित हुन सक्नुहुन्छ। तर त्यसमा विषयवस्तुप्रतिको तपाईँको लगाव र तपाईँको चाहिँ त्यसप्रतिको चाहिँ इमान्दारिताको चाहिँ मूल्य रहन्छ त्यहाँ। त्यसैले गर्दाखेरि यति नै योग्यता पुगेपछि चाहिँ ठुलो साहित्यकार हुने अथवा सानो साहित्यकार हुने भन्ने यस्तो चाहिँ हुँदैन। सानो बच्चाले पनि अथवा भर्खरै सिक्दै गरेका साहित्यकारहरूले पनि उच्च स्तरको चाहिँ साहित्य सिर्जना गर्न सक्छन् र निकै पाको उमेर बिताइसकेका साहित्यकारहरूको पनि सिर्जनाहरू चाहिँ निम्न कोटिको हुन सक्छन्। यस्तो पनि हामीले देखेका छौँ। र फेरि अर्को कुरो के पनि छ भने हरेक समयमा हरेक विषयवस्तुमाथि लेखिएका सिर्जनाहरू कुनै एक व्यक्तिको अब्बलै अब्बल हुन्छन् भन्ने यसो हुन सक्दैन दुनियाँमा कहीँ पनि।
कुनै अब्बल हुन्छन्, कुनै कमजोर हुन सक्छन्, कुनै एभरेज हुन सक्छन्। यो त यसरी नै जान्छ। यो त निरन्तरको साधना, निरन्तरको चाहिँ अभ्यासद्वारा चाहिँ त्यसकोमा चाहिँ विशिष्टीकरण चाहिँ लिने हो। र यो पछिल्लो चरणमा चाहिँ साहित्यका विभिन्न विधाहरूमा चाहिँ मान्छेहरूले चाहिँ हात फैलाउने चाहिँ दुस्साहस गरेका छन् भन्छु म त यहाँ। एउटा समय थियो त्यति बेला चाहिँ एकजना डाक्टरले आँखाको पनि उनीहरूले हेर्थे, फिजिसियनले घाँटीको पनि उनीहरूले हेर्थे, नाकको पनि उनीहरूले हेर्थे, ब्लडको पनि उनीहरूले हेर्थे, किनभने त्यो त्यस्तै समस्या थियो। तर अहिले त विशिष्टीकरणको युग हो। यो विशिष्टीकरणको युगमा त तपाईँले एउटा खास विधालाई समातेर त्यसमा पो अगाडि बढ्नु पर्यो। रिलेटेड विधासम्म त हुन्छ, गीत गजल र कवितासम्म मिल्न सक्छ। तपाईँ कसरी उपन्यासमा जान सक्नुहुन्छ? तपाईँ कसरी फिक्सनमा अथवा अन्य उसमा चाहिँ जान सक्नुहुन्छ? मलाई चाहिँ मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने यो गलत छ। तपाईँ बहुमुखी प्रतिभा बन्न रहर गर्दा गर्दै, बन्न खोज्दा खोज्दै तपाईँसँग भएको एउटा मुख पनि गुम्ने खतरा चाहिँ यहाँ छ। त्यसो भएको हुनाले एउटा विशिष्टीकरण गरेर एउटा लाइन समाएर साहित्यको सिर्जना गर्नुपर्छ, निर्माण गर्नुपर्छ। यो आजको आवश्यकता हो र त्यसले मात्रै समयको जडताहरू भत्काएर एउटा चेतनाको चाहिँ निर्माण गर्न सक्छ भन्ने जस्तो मलाई लाग्छ।
अर्थात् हामीले साहित्यकार जस्तो उपाधि पाउनको लागि असङ्ख्य सिर्जना मात्रै गरेर पनि भएन, ती सिर्जनाहरूले चाहिँ एउटा स्थान ओगट्न सक्नु पर्यो, कृतिहरूले स्थान ओगट्न सक्नु पर्यो। यति नै लेख्नुपर्छ भन्ने छैन, जुन लेखिन्छ त्यसले समाजमा एउटा उल्लेखनीय भूमिका खेलोस् र त्यसले एउटा ओगटोस्, जसले गर्दा हामीले त्यो उपाधि पाउन सफल हुन्छौँ।
उत्कृष्ट हुनु पर्यो।
एकदमै राम्रो प्रसङ्गसहित प्रश्न गरिदिनु भएको थियो डाक्टर दामोदर तिवारी सरले चितवनबाट। पक्कै पनि उहाँले कार्यक्रम सुन्नुभयो भने उहाँले।
तिवारी सरलाई धन्यवाद भन्न चाहन्छु म व्यक्तिगत रूपमा।
र यसै गरी अर्को प्रश्न छ, साहित्य सम्बन्धी नै छ, समकालीन कविता कुन अवस्थामा छ?
अब यसमा चाहिँ के छ भने समकालीन कवितालाई मूल्याङ्कन गर्दाखेरि नेपालमा कविताको इतिहासलाई पनि सम्झनु पर्ने हुन्छ। हिजो भानुभक्तको कालदेखि जसरी चाहिँ एउटा सामन्तवादी चिन्तनमा आधारित भएर चाहिँ कविताको निर्माण गरियो, त्यस पछाडि पछिल्लो समयमा आएर देवकोटा रिमालहरू यिनीहरूको समयमा अलिकति प्रगतिशील धार चाहिँ अगाडि आयो। पछाडि राणा शासनको चाहिँ अन्त्य भए पछाडि चाहिँ अलिकति बढी प्रस्फुटित भएको छ। तर पछिल्लो चरणमा फेरि पञ्चायत स्थापित भइसके पछाडि त्यसले केही दमन गर्यो र त्यसको प्रतिकारमा चाहिँ केही विद्रोही चेतयुक्त कविताहरू चाहिँ निर्माण भए। तर ती कविताहरू कस्तो भयो भने शब्दका चाहिँ जटिलतामा फस्न गए, होइन, बम्बास्टिक किसिमका शब्दहरू, भेग किसिमका शब्दहरू, आम जनताको जीवनसँग नजिकको सम्बन्ध राख्न नसक्ने किसिमका चाहिँ अलिक गहन किसिमको, अलिक दुर्भेद्य किसिमको साहित्यको सिर्जना गरेको चाहिँ पाउँछौँ। र अलिक पछिल्लो चरणमा आइसकेपछि विप्लव ढकाल, श्रवण मुकारुङ यिनीहरूको पालामा आइसकेपछि यिनीहरूमा अलिकति समाजसँग जोडिने श्रृङ्खला चाहिँ आयो। अनि त्योभन्दा अलि पछिल्लो चरणमा आइसकेपछि मनु मन्जिलहरू जस्तो म पनि भएँ, होइन, त्यसै गरी चाहिँ राजन मुकारुङ, उपेन्द्र सुब्बाहरू यसरी आएपछि चाहिँ अलिकति कवितालाई चाहिँ जीवनसँग र समाजसँग जोडेर चाहिँ त्यसरी चाहिँ सिर्जना गर्ने चाहिँ सुरुवात भयो। र अहिले पछिल्लो चरणमा आएर चाहिँ फेरि एक थरी चाहिँ भाइ बहिनीहरू, एक थरी साथीहरू चाहिँ फगत कलाको पक्षमा लागेर संवेदनाको सस्तो खेती गरिरहेको पनि पाउँछौँ। एक थरी चाहिँ यो जनयुद्धले निर्माण गरेको नयाँ यथार्थको धरातलमा छौँ यतिखेर हामी। यसले चाहिँ आफ्नै किसिमको चाहिँ सौन्दर्य मानकहरू पनि स्थापित गरेको छ। यद्यपि कयौँ साथीहरूले विरोध गर्नुभयो, कयौँ साथीहरू तटस्थमा रहनुभयो, कयौँ साथी हामी जस्तो साथीहरूले समर्थन पनि गर्यो त्यो जनयुद्धलाई। त्यसका आफ्ना आफ्नै पाटोला त्यसलाई तत्त समयमा त्यसको मूल्याङ्कन गरौँला, बहस गरौँला, छलफल गरौँला। तर यो पछिल्लो चरणमा यसले स्थापित गरेको नयाँ मूल्य र मान्यताले चाहिँ एउटा सोसल रिकन्सिलिएसन, समाजमा चाहिँ वर्षौं वर्षदेखि दमनमा परेको, उत्पीडनमा परेको, विभेदमा परेको, लैङ्गिक विभेद, जातीय विभेद, क्षेत्रीय विभेद, यी आदि विभेदमा परेका मान्छेहरूको चाहिँ आवाज चाहिँ बुलन्दीकृत भयो। जमिनमा बस्ने जमिनका भूमि मान्छेहरूको र सबाल्टर्न किनारीकृत मान्छेहरूको आवाजलाई चाहिँ मूलधारमा ल्याउने अर्थात् त्यसलाई स्थापितकरण गर्ने काम चाहिँ भयो। र त्यही सिलसिलामै मैले मेरो चाहिँ पहिलो कविता सङ्ग्रह किनारामा उभिएको मान्छेमा यिनै कुराहरूलाई चाहिँ जोरदार रूपले चाहिँ मैले चाहिँ उठाएको छु। त्यसले गर्दा अहिलेको सन्दर्भमा नेपाली कविता कहाँ पुग्यो भन्दा बिस्तारै अन्तर्राष्ट्रियकरण हुने पनि प्रक्रियामा यो छ, होइन? र निकै सबल किसिमका कविताहरू पनि आएका छन्, होइन? विचारधारात्मक कविताहरू पनि आएका छन् र संवेदनामा आश्रित नितान्त कलावादी कविताहरू पनि आएका छन्। यो त हुन्छ नै, हेर्नु, समाजको बहुलतालाई तपाईँ हामीले स्वीकार्नै पर्ने हुन्छ। त्यो कलावादी साथीहरूले पनि लेखिरहेका छन्, त्यहाँबाट हामीले कला पक्षलाई सिक्नुपर्नेछ। विचारवादी साथीहरूले पनि विचारको नाममा फगत नाराहरू पनि लेखिरहेका छन्, फगत नारा मात्रै पनि कविता होइन। यी दुईटैलाई मिसाएर चाहिँ एउटा संक्षिप्त घोल निर्माण गर्न सक्यौँ भने आजको कविता शक्तिशाली छ। ती व्यक्तिहरू जसले जिन्दगीभरि कुनै एउटा अमुक संस्था अथवा अमुक एउटा सामन्तवादको गुलामी गरे, दलाली गरे र जनताको चाहिँ पीडा, व्यथा, हाँसो, विद्रोह, मुक्तिको सपनामाथि चाहिँ दमन गर्नको लागि तिनीहरूको गुलामी गरे, ती मान्छेहरूले अहिलेको कविता अन्त्य भयो भन्ने चाहिँ कुरा गरिरहेका छन्।
म उहाँहरूलाई ठाडो चुनौती दिन चाहन्छु र उहाँहरूसँग म बहस गर्न चाहन्छु। हिजोको कवितामा जुन एउटा चेतनाको उच्चतम बिन्दु पाइँदैन थियो, आजको कवितामा त्यो चेतनाको उच्चतम बिन्दु पाइन्छ। यो कुरो उहाँहरूले स्वीकार्नुपर्ने हुन्छ। देवकोटाकै कवितामा पनि अथवा अरूकै कवितामा पनि हामी बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। कल्पनाको उसमा त एकदमै विश्वलाई नै मात खुवाउने किसिमले चाहिँ उहाँहरू जानुभएको छ। तर जुन जमिनका आधारभूत समस्याहरू हुन्छन् नि, ती समस्याहरूप्रति तटस्थ रहनुभयो नि। त्यति बेला महिलाको समस्या थिएनन्, त्यति बेला छुवाछुतको समस्या थिएनन्, त्यति बेला चाहिँ भोकको समस्या थिएन, त्यति बेला चाहिँ युरोप र नजिकका देशहरूमा चाहिँ मान्छेहरूले स्वतन्त्रता मुक्तिको गीत गाएका थिएनन्। ती सबै कुराहरूलाई त नजरअन्दाज गर्नुभयो नि उहाँले। भूपी शेरचनले चाहिँ लेख्न हुने होइन, देवकोटाले लेख्न नहुने भन्ने कुरा आउँछ। त्यसैले अहिले चेतनाको दृष्टिकोणले, विचारको दृष्टिकोणले अत्यन्तै सबल र शक्तिशाली कविताहरू निर्माण भइरहेको छ र युवा पुस्ताहरूको चाहिँ होइन सशक्त उपस्थितिप्रति म आशावादी छु। यति भन्दै गर्दा युवा पुस्ताहरू माति नै हुँदैन होइन, त्यो कुलङ्कित हुनु हुँदैन। अध्ययनको कमजोरी छ त्यहाँ, विषयवस्तुको गहनताको बोधको कमजोरी छ त्यहाँ, बिम्ब र प्रतीकको निर्माणमा चाहिँ त्यहाँ चाहिँ मिक्सअप भएको छ। हिमालको चाहिँ वर्णन गरिरहेको छ, तराईको बिम्ब र प्रतीक हालिदिरहेको छ, तराईको थारूको चाहिँ गरिरहेको छ, उहाँ चौरीको पुचारको बिम्ब हालिदिएको छ। यो किसिमको चाहिँ यो मिक्स म्याक्सबाट चाहिँ जोगिनुपर्छ र एउटा शालीन र गम्भीर, एउटा कालजयी र एउटा सशक्त कविता निर्माण गर्न अबका युवाले सक्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है। र त्यसैले अहिलेको कविता निकै नै शक्तिशाली मोडमै छ। केही साथीहरूले भन्छन् छन्द र अर्को बेछन्दमा बहस गर्छन्, छलफल गर्छन्, यो जरुरी छैन क्या। दुइटैमा लय त छ, छन्दमा सूत्रात्मक लय छ, यो छन्दविहीन जसलाई हामी भन्छौँ यो पनि छन्दयुक्तै हो, तर असूत्रात्मक छन्द क्या, यहाँभित्र पनि लय छ।
हजुर हजुर।
लय नै भएन भने कसरी कविता बन्छ? मलाई चाहिँ यस्तो लाग्छ।
अभिवादन, म प्रथा। मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर साहित्यका विधागत सिर्जना र बहस सुन्न सक्नुहुनेछ।